सर्वप्रथम यस सभाका प्रमुख अतिथि यस वडाका वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू, भिटो नेपालका सल्लाहकारज्यू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित समाजसेवी सम्पूर्ण उपस्थितमा मेरो नमस्कार। सर्वप्रथम त म यहाँलाई विशेष धन्यवाद, यो वडालाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले तपाईँको सानो उमा हामीलाई चाहिँ बोलाउनु भयो, यो ठाउँमा देखाउनु भयो र यो परिचालन गर्नुभयो। स्पेसल धन्यवाद म हाम्रो विक्रमजीलाई, थापाजीलाई दिन्छु। उहाँले चाहिँ हामीलाई तपाईँलाई हामीमा कनेक्सन भिटो नेपाल र यो वडालाई कनेक्सन गराइदिनु भयो। यो मैले धेरै नबोलिकन मैले आज हाम्रो यो गन्तव्य परिचालन हाम्रो यो 26औँ वार्षिक सभामा साधारण सभाको दिन यो गन्तव्य परिचालन भएर हामी आएका थियौँ। यो एकदमै आकर्षक ठाउँ रहेछ। हामीले यो तपाईँको नजिक सहरकोबाट धेरै टाढा नजिक, एकदमै नजिक हाम्रो पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। यहाँ सम्भाव्यता धेरै कुराहरू छ। मैले यहाँ अहिले बिचमा पनि धेरै मान्छेहरूसित कुरा गर्दै आयो हामी बिचमा स्कुलसित अनि तल गाउँमा, अनि त्यहाँ जसलाई भेट्दा हामीले के छ सम्भावना, हामीले आफ्नो सुरुमा हाम्रो आफ्नो तरिकाले कुरा गर्दै आउँदा धेरै सम्भावना भएको बोकेको यो हिम श्रृङ्खलाहरू यहाँ तपाईँको गणेश हिमालदेखि एभरेस्टसम्मको हिमाल श्रृङ्खलाहरूको देख्ने। अब यहाँको यो प्रजाति मैले थाहा भएन, यहाँ अहिले उहाँहरूले भन्नुभएको एउटा आलु हुन्छ अरे, फल रोप्नै नपर्ने आफै फल्ने आलुहरू, यसकै प्रकार हो, यही हो तपाईँको रेल तपाईँको देखाउनु पर्ने कुराहरू यही हो। हामीलाई यहाँ तपाईँको 3 तारे होटल 5 तारे होटल असरी भन्नुभयो 3 तारे होटल चाहिँदैन। यहाँ तपाईँले एउटा घरमा एउटा कोठा कमसेकम कम्युनिटी बनाएर एउटा घरमा एउटा कोठा अथवा दुईवटा कोठालाई त्यो अपार्टमेन्ट गरेर तपाईँको त्यो निकाल्नु भएर यहाँबाट कम्युनिटी होमस्टे मात्रै चलाउनु भयो भने तपाईँको यहाँ पर्यटन मारामार आउँछ। हेर्नुहोस् उदाहरण, अहिले उहाँहरूले भनिसक्नु भएको नाम लिएको भिटो नेपालले नै तपाईँ सुरुवात गरेको चितलाङ, त्यो केही वर्ष अगाडि चाहिँ तपाईँको यस्तै हो, केही पनि थिएन त्यहाँ। त्यहाँ अहिले तपाईँको चिज फ्याक्ट्रीदेखि सबै कुरो त्यहाँ अहिले चाहिँ त्यहाँ भिटो के अरे गाई याकको के अरे के भन्छ बाख्राको एक चिज त्यहीँ पाउँछ अहिले। त्यो किन यहाँको लोकल, यहाँ तपाईँले भन्नु भने बिहान भन्नु भने यहाँ दिनकै कति तरकारी जान्छ भन्नुभयो, त्यो कृषिमा जोड्ने त्यही हो। कृषि तपाईँको यसमै यहाँ त्यो किन ल वहाँ बेच्ने, त्यो यहीँ आएर यहीँ तपाईँको यहीँ पकाएर यहीँ बेचिन्छ त। त्यो नै हो। स्पेसली तपाईँको यो टुरिज्म भनेको नै त्यही नै हो। हामीले चाहिँ तपाईँको यसलाई सेतो छाला आएर सेतो छाला यहाँ गोरो आएर छाला आएर उसले 500 1000 रुपियाँ $50 तिर्यो भन्दा त्यो के अरे टुरिस्ट होइन। टुरिस्ट भनेको चाहिँ तपाईँको आएर उसले चाहिँ गन्तव्यमा आएर इन्जोय गरेर तपाईँको उसले यहाँको लोकल खाना के छ, सिस्नो झारपात जे पाउँछ त्यो खाएर त्यसलाई नै इन्जोय गर्नु नै त्यो टुरिज्म हो। त्यसलाई भिटो नेपालले अब यसलाई पहिचान गर्नलाई हामी भिटो नेपाल लाग्ने छ। फेरि पनि अब तपाईँको एउटा मैले चाहिँ अघि नै हजुरलाई भने, यहाँ तपाईँको एउटा पर्यटन मन्त्री अथवा नभए पनि पर्यटन सचिव लेभलको मान्छे टुरिज्मको एटेन्ड भएको सङ्घ संस्था 61वटा छ, त्यो सबैलाई लिएर आएर तपाईँ त्यो सम्बन्धमा एउटा प्रोग्राम गरौँला। त्यो चाहिँ भिटो नेपालले गरेर तपाईँको गाउँपालिका तपाईँकै उमा एउटामा गरेर यो गरौँला भन्दै सबैलाई फेरि पनि विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। यो कार्यक्रम पनि यहाँ समाप्त भएको घोषणा गर्दछु।